नमस्ते गाइस है, फेरि आजको मेरो न्यू ब्लग है। आज तपाईँको 25 डिसेम्बरको है। आज चाहिँ डेलोमा के कसो हुन्छ है, कतिको भिडभाड हुनेछ है, टुरिस्टहरू कतिको हुनेछ, म तपाईँलाई त्यो देखाउने छु गाइस, हेर्दै जानुहोस् होला है। नमस्ते बडा, यस दा कस्तो छ?
यस भाइ, गुड मर्निङ।
Good morning.
अहिले ठिकै छु भाइ।
आज 25 डिसेम्बरमा टुरिस्ट कतिको छ?
अहिले मोटामोटी छ।
ए है, आउँदैछ है। हाम्रो भाइ चाहिँ कस्तो भागेको भाइ, यता हेर न, आमामा पार्किङको भाइहरू है एकदम रेडी है भाइ।
रेडी भिडाभिड छ, भिडाभिड।
भिडाभिड छ बिहानदेखि।
हो, बिहानदेखिकै छ, आज हल्का भिडाभिड छ।
ल भाइ, ल गाडीहरू पनि लाइन भइसकिसकेछ है। हेर्नुहोस् है, यहाँ फाटकबाटै लाइन छ गाडी। अझै तपाईँको 10:30 भयो है। ए पार्किङ प्याक भइसकिसक्यो, गाडी तलबाट छ है। हेर्नुहोस् है, पुष्प र म चाहिँ अलिक ढिलो भएछ है, टुरिस्टहरू फर्किँदैछ।
आज म फम्बी बेच्दै आएको छु है।
लु भन न अन्त बासु, तिमी त फम्बी बेच्नु कन्टिन्यू भनेर त तिमी त हरायौ त अन्त, त्यस्तो गर्छौ?
मेरो चाहिँ अब अलिकति कामले गर्दाखेरि हो, घरमा अब यसो अलिअलि कामहरूले गर्दा, फाल्टो कामहरूले गर्दाखेरि चाहिँ म अलिकति हिँड्नु नपाएको।
अन्त तिमीले होइन हौ, सुन न, तिमीले त अन्त म त अब काम त मेरो त फम्बी नै हो भन्दै थियौ त्यति बेला त हो, अन्त कहाँ हरायो?
अन्त चाहिँ अब हजुर त्यही त होइन, अलिकति नमिल्ला जस्तो भयो कि, अन्त त्यही भएर नि।
आज चाहिँ कतिको फम्बी बेच्यो
आज मैले बेचेँ, अहिले 300 रुपियाँको चाहिँ बेचिसकेँ हो। अब अझै छ, अझै छ, 8-9 वटा अझै छ, अझै छ।
भनेपछि? अझै छ? आज चाहिँ अन्त घोडामा चढ्ने कि नचढ्ने?
आज मेरो अलिकति यो अलिकति सकेको छुइनँ।
होइन हो, त्यो सकेर चढ्ने कि नचढ्ने?
अहिले चढ्ने अहिले म एकछिनमा कि यो अहिले पहिला सकिहाल्छु।
आज चाहिँ म तिमीलाई दाम लिन्छु है।
आज चाहिँ दाम लिने। ल ल ल ल, म अहिले आउँछु, म एक टर्न माथिसम्म डल्लै बेचेर आउँछु हो।
ल
त्यहाँबाट चाहिँ
अस्ति यहाँ भनिदेऊ न, अस्ति चाहिँ मैले पैसा लिएँ कि लिएन भनिदेऊ त यहाँ।
पैसा लिएन नि, मलाई एकदम खुसी लाग्यो।
तिमीले
अब मैले त पैसा दिएकै हो, तिमीले अब थाहा पाएनौ होइन, किनभने अब हामी पनि जस्तो फम्बी बेच्छ त्यस्तै हो, दुई पैसाको लागि त हो, दुई पैसाको लागि त अब यसो फम्बी तिमीहरू यो उयो गर्छ, घोडा चलाउँछ।
फम्बीमा चाहिँ फम्बी होला बिजी छ अहिले है। ओ सञ्जय भैया बिजी हो? टुरिस्टहरू भटाभट फर्किँदैछ, अगाडि पवन जाँदैछ। मेलामा पनि भर्खर भर्खर दोकानहरू खोलिँदै रहेछ है। रिमोटवाला गाडीमा सरेछ हाम्रो म्यान्डुप्दा। नानीहरू खेलेको हेर्नुहोस् गाइस। लु गाइस, यहाँ लजको अगाडि चाहिँ ग्राउन्ड भिडभाड भइसकिसकेको छ है। हामी चाहिँ जस्ट आइपुग्यो भर्खर है। हेर्नुहोस् है, भिडभाडै छ। यो दोकानहरू पनि सबै खुलिसकिसकेको छ है। आजको 25 डिसेम्बरको वेदर पनि एकदमै राम्रो छ। हेर्नुहोस् है, पवनमा रेडी भयो चढ्ने मान्छेहरू है। लु बासु चाहिँ फम्बी बेच्दै यहाँ माथि आइपुगेछ। अनि के हो बासु, सक्यो फम्बी
यसमा 35 प्याकेटमा चाहिँ अब लास्ट सबै बेचिसकेर चाहिँ लास्ट अब यति प्याकेट चाहिँ छ, एउटा प्याकेट छ।
एउटा?
अब यो एउटा प्याकेट चाहिँ अब कसैलाई बेचेर चाहिँ जानु पऱ्यो म।
अन्त आउन अन्त बेचिहाल्नुपर्छ हौ। यी हाम्रो भाउजूले किनिदिन्छ यहाँ।
त्यही त अब भाउजूलाई भन्नु पऱ्यो नि त।
भन न,
भाउजू एउटा लिनुहोस् न, भाउजू एउटा लिनुहोस् न, 20 रुपियाँ पोका हो।
लिन्छौ तपाईँ किन उयो गरिरहेको?
यो लास्ट हो, अब यो सबै सक्नु आँट्यो हो। यो दिएपछि सक्यो,
लु त्यो पनि सक्यो है बासु, त्यो पनि सक्यो।
सक्यो हजुर, सक्यो हजुर।
अब चाहिँ तिमी आउँछौ फम्बी लिएर कन्टिन्यू आउँछौ कि अस्ति जोतेको छौ?
आउँछु म, आउँछु। होइन अब मेरो किनभने अब मेरो अलिकति घरमा कामले गर्दाखेरि अलिकति म आउनु पाउँदिनँ हो। म आउनु त आउँछु, बेला बेला आउँछु, किनभने अब डेलो एउटा हामी त भुलिँदैन नि त, यो हामी एउटा आफ्नो गाउँ हो नि त डेलो त। हामी जन्मेको ठाउँ डेलो हो, हो। हामी कहिले पनि डेलो भनेर हामीले कहिले पनि त्यो भुलेको छैन, हामी आउँदै गर्छ हामी।
हाम्रो यहाँको स्टाफले सबैले किन्दै होइन फम्बी?
सबैले किनिदियो, मलाई खुसी लाग्यो।
खुसी लाग्यो। भोलि चाहिँ आउँछौ?
भोलि पनि आउँछु।
भोलि
सक्यो फम्बी?
सक्यो भोलि।
औ है, भोलि चाहिँ ल।
हामी पनि खान्थ्यो नि फम्बी।
यी यसले पनि खान्थ्यो अरे
अब फम्बी त सकिगयो, अब के गर्नु।
भोलि अलिक।
अघि, यसले झोलामा हुँदा चाहिँ मागेन है।
त्यही त अघि मैले त्यत्रो बोलाउँदा चाहिँ अब माग्नु भएन तपाईँले हो।
मैले देखेन सर, म देखेन।
त्यो यसले चाहिँ सकेर
त्यही त होइन, अब बिचरा उहाँलाई पनि याद भएन, अब ऊ त घोडामा थियो अन्त, घुम्दै थियो अन्त।
आज तिमीलाई अन्त यो घोडामा चढाइदिने भन्दै थियो यसले।
लु लु।
ओ दाजु तिम्रो सिङ्का देखाउ त, सिङ्का
हजुर अब सिङ्का मात्रै छ नि, अब फम्बी त सकिगयो।
खोइ हेरौँ त सिङ्का। सिङ्का त यो त घोडा पिट्ने सिङ्का जस्तो छ नि अन्त। थेट आम्मा हो, यो त आफै बनाएको, यहाँ ल्याउ न।
यो चाहिँ अब आमा बनाउने चाहिँ आमै हो। अब यो हो सिङ्का, फम्बी त सक्यो, अब सिङ्का मात्रै रह्यो।
यो सिङ्का पनि बेच्छ होला अब।
सिङ्का त नबेच्ने हो, अब सिङ्का त यो फेरि चाहिन्छ नि त, फेरि नेक्स्ट आउँदाखेरि फेरि यो यही फम्बीमा त सिङ्का त चाहियो नि त।
आज चाहिँ घोडामा नचढ्ने
आज नचढ्ने किनभने मेरो आज होइन, अब अलिकति मिलेन नि त मेरो आउने क्या।
अन्त अघि तल चढ्छु भन्दै थियो त अन्त।
अब अस्ति चढिहाल्यो, अस्ति भ्लग गरिहाल्यो होइन, किनभने अब घोडामा नचढी पनि अहिले पनि भ्लग भइरहेछ होइन, त्यो भइहाल्छ, मिलिहाल्छ साथीभाइहरूमा होइन।
ल अस्ति चढिहाल्यो होइन, किन घरिघरि चढ्नु है अस्ति किन?
किनभने अब मैले तिमीलाई अस्ति पैसा दिएको पनि तब तिमीले लिएनौ।
ल बासु दामी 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 दामी, फेरि भोलि पनि आऊ बा फम्बी लिएर है।
म पनि बुझ्छु नि, तिमीहरू जस्तो घोडा चलाएर दुई पैसा होस् भनेर घोडा चलाउँछौ, त्यस्तै हामी पनि फम्बी बेचेर दुई पैसा होस् भनेर हामी फम्बी बेच्छौँ, त्यो हो नि त।
खेतालाको पैसा रेक रेक पार्छस्, घोडा चढेको पैसा दिएको छैनस् कि? खेताला पैसा चाहिँ रेक पुरै पार्छस् तैँले काम गरेको पैसा।
त्यो चाहिँ उहाँलाई भन्नुपर्छ है, मैले पैसा दिएको पनि उसले नथापेको।
तैँले घोडाको पैसा दिएको छैनस् तैँले। तैँले होइन, त्यो मान्छे खतरा रहेछ, तैँले घोडाको पैसा दिनस् तैँले होइन।
ल बासु फेरि पनि लिएर आऊ फम्बी ल, भोलि ल।
ल ल ल ल ल
हो यहाँ हेर न, भोलि पक्कै ल, यहाँ भनिदिइराख भोलि आउँछु भनेर।
ल ल।
ल गाइस पुष्पाको पनि हर्स राइडिङ सुरु भइसकिसक्यो है। हेर्नुहोस् है यहाँ नानीहरू चढिरहेको छ, पुष्पा पनि रेडी छ। पर चाहिँ डान्स हुँदैछ, भिडभाड छ आज चाहिँ डेलो। हेर्नुहोस् है यहाँ पर ग्राउन्डमा पुरा भिड छ आज चाहिँ है। आज 25 डिसेम्बरको भिडभाड हो यो चाहिँ, एकदमै भिडभाड छ। टुरिस्टहरू भटाभट आएको आएकै छ है। टुरिस्ट मात्रै होइन, लोकलहरू पनि पुरै छ आज चाहिँ। पुरा चाहिँ ट्राम्पोलिन चाहिँ अहिले खाली रहेछ। गोर्खा ट्रेडिसनल ड्रेस पनि भिडभाडै छ अहिले। हेर्नुहोस् हेर्नुहोस् भिडभाड छ है।